आजको यस कार्यक्रमका प्रमुख अतिथि हेमकर्ण पौडेलज्यू, रोट्र्याक्ट नेपालको एसिस्टेन्ट डिआरआर भूपेन्द्र निरौलाज्यू, रोटरी क्लब अफ इटहरीका अध्यक्ष माधव न्यौपानेज्यू, यहाँ ड्यासमा आसीन नवनियुक्त तथा निवर्तमान रोट्र्याक्ट का चाहिँ सुनसरी र इटहरीका अध्यक्षज्यूहरू, उपस्थित विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, सबलाई म सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी पक्रेलीको तर्फबाट सर्वप्रथम त मलाई यहाँ आमन्त्रण गरिदिनु भएकोमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रोग्राममा उपस्थित भइरहँदाखेरि मैले जुन युवा समूहहरू यो एज ग्रुप देखेँ, त्यसले चाहिँ मलाई अलिकति आशा पनि जगाएको छ। यो भनेको जति यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू युथ, तपाईँहरू भनेको यो देशको फ्युचर हो। अङ्ग्रेजीमा एउटा भनाइ छ, every show must come to an end, no matter how great the show is or how great the showman is. कुनै पनि देशको भविष्य फ्युचर भनेको चाहिँ त्यो देशको युवा युवतीहरू कस्तो छ, त्यसले त्यो देशको भविष्य निर्धारण गर्दछ। जस्तो हामीले 1960-70को दशकसम्म हेर्ने हो भने अहिलेका चाहिँ विकसित देशहरू, चाहे त्यो ताइवान होस्, चाहे त्यो साउथ कोरिया होस्, ती देशहरूबाट चाहिँ अरब र मलेसियामा वर्कफोर्स मेन पावर जाँदो रहेछ काम गर्नको लागि। मैले 1960-70 दशकको कुरा गरिरहेको छु। त्यतिखेर ती देशहरूको स्थिति पनि हाम्रो जस्तै थियो। लगभग 30-40 इयर्सको दौरानमा त्यो देशलाई नेतृत्व गर्ने लिडरहरू राम्रो हुँदाखेरि चाहिँ देशले कसरी चाहिँ काँचुली मार्न सक्दो रहेछ भन्ने हामी साउथ कोरिया, जापान, ताइवान यी देशहरूबाट सिक्न सक्छौँ। र मलाई यहाँ रोट्र्याक्टमा संलग्न भएका भाइ बहिनीहरू देख्दाखेरि चाहिँ मलाई आशा पनि जागेको छ। यो प्राइमेसी अफ पोलिटिक्स भन्छ। अब हाम्रो एजुकेसन सिस्टमको हाम्रो बेस्ट ब्रेनहरू कहाँ जाने भनेर भन्दाखेरि सबभन्दा पहिले हामी यो ट्रेडिसनल माइन्डसेटको कुरा गर्दाखेरि डक्टर, इन्जिनियर, त्यस पछाडि चाहिँ ब्युरोक्रेसीमा जाने भन्ने हाम्रो जुन ट्रेडिसन छ त्यसलाई ब्रेक गर्न जरुरत छ। त्यो ब्रेक कतिखेर हुन्छ भनेर भन्दाखेरि जब हाम्रो स्कुल कलेजमा भएको बेस्ट ब्रेनहरू पोलिटिक्समा आउँछ तब मात्रै देशले चाहिँ आमूल परिवर्तन र काँचुली फेर्छ। हामी अमेरिकाको प्रेसिडेन्टको कुरा गर्ने हो भने मलाई लाग्छ अहिलेसम्म त्यहाँका बेस्ट युनिभर्सिटी आइभी लिग्स भन्छ। आइभी लिग्स भनेको त्यहाँ बेस्ट युनिभर्सिटीहरूको एउटा एसोसिएसन हो। त्यो युनिभर्सिटीका ग्रेजुएट मात्रै त्यहाँको प्रेसिडेन्ट हुन्छ। सामान्य एउटा चाहिँ अब हामी बाराक ओबामाको कुरा गर्ने हो भने सामान्य एउटा लो फ्यामिलीमा भएको मान्छे जसको चाहिँ आफ्नो बुवा आमाहरू पनि थिएन, उसलाई चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्सहरूले चाहिँ नर्चर गरेर पढाएर चाहिँ हार्वर्डबाट ग्रेजुएट गरेको मान्छे कालान्तरमा गएर चाहिँ त्यो देशको राष्ट्रपति भयो। त्यो मैले खालि किन जोड्न खोजेको भने यहाँ उपस्थित हाम्रो रोट्र्याक्टमा सहभागी भाइ बहिनीहरूलाई देखेर मलाई आशा पनि जागेको छ। तपाईँहरू जस्तो मान्छे भोलि यो देशको विभिन्न सेक्टरहरूमा, चाहे त्यो पोलिटिक्समा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे त्यो समाजसेवामा होस्, यो सेक्टरमा तपाईँहरू आउनुभयो भने पक्कै पनि यो देशले काँचुली फेर्छ। अब अहिले हाम्रो देशमा, हाम्रो देशको चाहिँ अब यो देश धान्ने भनेको चाहिँ रेमिट्यान्सले धानिरहेको छ। यो देश लगभग 17 खरबको चाहिँ हामी आयात गरिरहेका छौँ। यो देशले निर्यात भनेको चान्चुन 1 खरबको निर्यात गर्दो रहेछ। त्यो 16 खरबको ग्याप भनेको चाहिँ लगभग 12 खर्ब चान्चुनको चाहिँ जुन हाम्रो वर्कफोर्सले चाहिँ अरब, मलेसिया र युरोप, अमेरिकामा गएर पठाएको 11-12 खर्बले चाहिँ यो देशको इकोनोमी धानिरहेको छ। त्यो पनि हामी चाहिँ 2-3 खर्ब चाहिँ लसमा छौँ। त्यो कस्तो खालको वर्कफोर्स गइरहेको छ त भनेर भन्दाखेरि हाम्रो चाहिँ एकदम लो स्किल खालको वर्कफोर्स गइरहेको छ, जसले एकदम न्यून कमाइ गर्छ। एउटा साधारण इक्जाम्पलको कुरा गर्ने हो भने हामीले अलिकति ट्रेनिङ र अलिकति स्किलमा फोकस गरेर हाम्रो मेन पावरहरूलाई विदेश पठाउने हो भने अहिलेको भन्दा 2 गुणा 3 गुणा चाहिँ हामीले चाहिँ रेमिट्यान्स बढाउन सक्छौँ। फर इक्जाम्पल, सामान्य लाग्छ हामीलाई अमेरिकामा प्लम्बरको चाहिँ घन्टाको तलब भनेको लगभग $50-60 हुँदो रहेछ। त्यहाँ चाहिँ सामान्य काम गर्ने वर्कफोर्सले घन्टाको चाहिँ $15 कमाउँछ। त्यो चाहिँ न्युयोर्कको चाहिँ $15 हो, अरू स्टेटहरूमा चाहिँ $11-12 बाट स्टार्ट हुन्छ। एउटा प्लम्बर जसले बेसिक 5-7 महिनाको तालिम हामीले उसलाई दिने हो भने उसको इन्कम जेनेरेसन भनेको चाहिँ 3 गुणा 4 गुणा बढ्दो रहेछ। मैले यो कुरा किन जोड्न खोजेको भने तपाईँहरू विभिन्न एक्टिभिटिजहरूमा इन्भल्भ भइरहनु भएको रहेछ। अघि मैले इटहरीकै जस्तो लाग्छ, इटहरीको रोट्र्याक्टको एक्टिभिटिज हेर्दाखेरि हामीले 82वटा एक्टिभिटिजहरू गऱ्यौँ भनेर बहिनीले भने जस्तो लाग्छ मलाई। ती एक्टिभिटिजहरू चाहिँ खालि यसो पब्लिसिटीको लागि मात्रै नभएर त्यसले भोलि समाजमा, त्यसरी भोलि हाम्रो युवा फोर्समा चाहिँ कुनै इम्प्याक्ट पार्ने खालको चाहिँ तपाईँहरूले त्यो एक्टिभिटिजहरू गर्नुभयो भने त्यो चाहिँ 2 दिन 3 दिनको चाहिँ स्किल डेभलप गर्ने खालको पनि हुनसक्छ। ती एक्टिभिटिजहरू सपोर्ट गर्नको लागि यो काेसी प्रदेशको सशस्त्र प्रहरी बलको तर्फबाट पनि तपाईँहरूलाई चाहिँ सहयोग उपलब्ध हुनेछ। र म यस अवसरमा तपाईँलाई के कमिट गर्न चाहन्छु भने कम्तीमा पनि तपाईँको महिनाको एउटा प्रोग्राममा चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ सहयोग र सपोर्ट गर्नेछ यो समाज सुधार गर्नको लागि र देश सुधार गर्नको लागि भनेर यो कुरा पनि म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। यो रोट्र्याक्टले यो प्रोग्राममा तपाईँहरूले बोलाइसकेपछि म आउँदा आउँदै रोट्र्याक्टले के काम गर्दो रहेछ भनेर बाटोमा हेर्दै थिएँ। यो मलाई चाहिँ के खड्किरहेको छ भन्दा मैले मेयर साहबलाई पनि त्यो भन्छु, मैले यो हाम्रो शिक्षामा हामीले स्वयंसेवक खालको चाहिँ मेन पावरै तयार गर्न सकेनौँ। हामीले कस्तो खालको मेन पावर तयार गरिरहेका छौँ त भन्दा हामीले यत्रो इन्भेस्ट गरिरहेका छौँ, हामीले विदेशको लागि चाहिँ मेन पावर तयार गरिदिइरहेका छौँ। हेर्नुहोस्, म युएन हेडक्वार्टर न्युयोर्कमा 4 वर्ष काम गरेँ। न्युयोर्कमा म 4 वर्ष थिएँ। यसो बाहिर नेपाली रेस्टुरेन्टहरूमा त्यहाँ जाँदाखेरि त्यहाँको कुक वेटर भनेको चाहिँ हाम्रो बेस्ट ग्रेड नेपाली स्टुडेन्टहरू चाहिँ सर्भ गर्न आउँथ्यो। मैले त्यहाँ सोध्थेँ, भाइ कहाँबाट आउनुभयो भनेर भन्दाखेरि म यहाँ पढिरहेको छु, म नेपालबाट आएको भनेर भन्दाखेरि उहाँहरू चाहिँ यो देशको डिस्टिङसन एसएलसीमा र प्लस टूमा डिस्टिङसन आएको हाम्रो बच्चाहरू चाहिँ हामीले चाहिँ युरोप अमेरिका पठाइरहेका छौँ। त्यति सस्तोमा उनीहरूलाई हामीले हाम्रो क्रिम बेस्ट मेन पावर पठाइदिइरहेका छौँ र यहाँ बाँकी भएको मेन पावर चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि कहीँ बिक्री नभएको, विदेश जान नसक्ने त्यो मेन पावर यहाँ बसिरहेको छ। र यो युथबाट मैले के पनि आशा गरेको छु भने तपाईँहरू जस्तो तपाईँहरूको एज समूह युवा जनशक्ति चाहिँ विदेशमा होइन, यहीँ नेपालमै बसेर यो देशको डाइमेन्सनलाई चाहिँ चेन्ज गर्न जरुरत छ। तपाईँ हामीले यो हिसाबले सोचेनौँ भने यो देश परिवर्तन हुँदैन। हेर्नुहोस्, देश परिवर्तन हुनको लागि तपाईँहरूबाटै सम्भव छ र तपाईँहरू भनेको यो देशको फ्युचर पनि हो। र रोट्र्याक्टले युवा पुस्ताको कार्यक्रम भनिसकेपछि अझ म विशेष गरेर चाहिँ अघि मेयर साहबसँग पनि मैले कुराकानी गर्दै थिएँ, लगभग तपाईँहरूको चाहिँ 1 घन्टा 2 घन्टा कति हुन्छ म यो कार्यक्रम तपाईँहरूको चाहिँ हेर्छु बस्छु भन्ने हिसाबले मैले मेयर साहबसँग पनि कुराकानी गरेको थिएँ। तपाईँहरू भनेको देशको फ्युचर हो र त्यो हिसाबमा तपाईँहरूले चाहिँ चेन्ज ल्याउनु हुनेछ, तपाईँहरूले चेन्ज ल्याउनुपर्छ भनेर समेत म आशावादी छु। र हाम्रो शिक्षामा अब शिक्षा हेर्ने हाम्रो उपमहानगरपालिकाको मेयर साहब यहीँ हुनुहुन्छ। हाम्रो शिक्षाको तौर तरिकालाई हामीले परिवर्तन गर्न जरुरत छ। हामीले शिक्षित मान्छे, हामीले लिटरेट मान्छे त उत्पादन गरिरहेका छौँ, तर हामीले स्किल मान्छे उत्पादन गरिरहेका छैनौँ। हाम्रो ब्याचलर कम पास गरेको मान्छे, हाम्रो मास्टर पास गरेको मान्छे, त्योसँग चाहिँ के सिप छ, तपाईँले के काम गर्न जान्नुहुन्छ भनेर भन्दाखेरि केही पनि काम जान्दैन। हामीले खालि कस्तो मेन पावर तयार गरिरहेका छौँ भने काहीँ जागिर खानको लागि चाहिँ जाने मेन पावर तयार गरिरहेको छौँ। त्यो पाटोमा यो हामीले स्कुल कलेजबाटै चेन्ज गर्नुपर्छ। हामीले अन्टरप्रेनर खालको म केही काम गर्छु, म मान्छेलाई चाहिँ इम्प्लोइमेन्ट दिन्छु भन्ने त्यो खालको जनशक्ति हामीले उत्पादन गर्नुपर्छ। यहाँ अघि बोल्ने भाइ बहिनीहरू र यहाँ इन्भल्भ भएको भाइ बहिनीहरू हेरेर मलाई आशा लागेको छ। यहाँ भाइ बहिनीहरू जे जसरी तपाईँहरूले आफूलाई प्रस्तुत गर्नुभयो त्यो देख्दा मलाई आशा छ तपाईँहरू पक्कै पनि भोलि समाजको नेतृत्वमा यो समाजलाई लिड गर्न सक्नुहुनेछ भनेर समेत मैले आशा गरेको छु। र त्यो आशालाई तपाईँहरूले चाहिँ विदेशमा जाने होइन, तपाईँहरू धेरै यहीँ कलेज पढिरहेको भाइ बहिनी पनि हुनुहुँदो रहेछ, हाम्रो बहिनी पनि तपाईँले टेक ओभर गर्दै हुनुहुन्छ लिडरसिप, उहाँ पनि पढ्दै स्टुडेन्ट हुनुहुँदो रहेछ। तपाईँहरू जस्तो मान्छे यो देशमै बसेर यो देश बनाउनको लागि कन्ट्रिब्युट गर्नुहुनेछ भनेर समेत मैले आशा गरेको छु। यो स्वयंसेवक प्रोग्राम भनेको एकदम महत्त्वपूर्ण चिज हो। हाम्रो एजुकेसन त्यो पाटोलाई पनि हामीले भोलिन्टियरहरू डेभलप गर्नुपर्छ। विशेष गरेर यो डिजास्टरको पाटोमा हामीले भदौबाट एउटा गोताखोर तालिम यही काेसी प्रदेशमा हामीले सञ्चालन गर्न गइरहेका छौँ र विपदमा हाम्रो 9, 10, 11, 12 पढ्ने बच्चाहरूलाई कम्तीमा पनि 15 दिन 20 दिनको चाहिँ हामीले भोलिन्टियर प्रोग्रामहरू सञ्चालन गर्नुपर्छ। कति देशमा त यो सैनिक मिलिट्री एजुकेसन भन्छ, 2 महिना 3 महिना 5 महिनाको चाहिँ म्यान्डेटरी ट्रेनिङहरू हुन्छ। ती ट्रेनिङहरूले के भावना विकास गर्छ त भनेर भन्दाखेरि हाम्रो नागरिकलाई अनुशासन र आचरणयुक्त नागरिक बनाउँछ। यो अहिले हाम्रो देशमा खड्किएको पाटो भनेको सुशासन, अनुशासन, आचरण र इमान्दारिताको पाटोमा हामीले सुधार गर्नुपर्ने हुन्छ। र यो पाटोमा पनि पक्कै पनि यो रोट्र्याक्टले ध्यान दिएर त्यो हिसाबले तपाईँले समाजमा कन्ट्रिब्युट गर्नुहुनेछ भन्ने समेत मैले आशा गरेको छु। र सँगसँगै तपाईँहरूको अघि मैले एक्टिभिटी हेरेँ, तपाईँहरूले स्कुल कलेजमा गएर लिडरसिप डेभलपमेन्ट गर्ने खालका प्रोग्रामहरू पनि आयोजना गर्नुपर्छ। त्यो खालको एक्सपर्ट, त्यो खालको मेन पावर तपाईँहरूसँग नहुँदाखेरि कहीँ बाहिरबाट तपाईँहरूले इन्भाइट गरेर मेन पावर ल्याएर त्यो खालको जनशक्तिहरू, बच्चाहरूलाई चाहिँ विशेष गरेर स्कुल कलेजमा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ हामी त्यो खालको मोटिभेसन गर्न सक्यौँ भने उनीहरूलाई हामी यो देशमा रिटर्न गर्न सक्छौँ र भोलि त्यो समूहले, त्यो एज ग्रुपले चाहिँ यो देश नेतृत्व गर्न सक्छ। र तपाईँहरूले अब युवाहरूलाई सशक्तिकरण र क्षमता विकासमा पनि काम गरिरहनु भएको रहेछ। त्यतिबेला 82 एक्टिभिटिज भनेको चाहिँ धेरै एक्टिभिटिज हो। त्यो एक्टिभिटिजलाई अझै सुधार गरेर समाजमा देखिने गरी चाहिँ इम्प्याक्ट पार्ने खालको चाहिँ तपाईँहरूले एक्टिभिटिज गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र सुरक्षा निकायको तर्फबाट त्यसमा तपाईँहरूलाई जरुरत पर्ने सपोर्ट र सहयोगको लागि हामी सधैँ तयार छौँ। तपाईँहरू धकधमानी हामीलाई चाहिँ सम्पर्क गर्दा हुन्छ। हाम्रो तर्फबाट गर्न सक्ने सहयोगमा तपाईँहरूलाई हामी डेफिनेटली सहयोग पुर्याउनेछौँ। सुरक्षा निकायसँग तपाईँहरूले चाहिँ कोअर्डिनेसन गरेर सामाजिक कार्यमा काम गर्न सक्नुहुनेछ। विपदको उसमा चाहिँ हामीले ओरिएन्टेसनहरू चलाउँछौँ। त्यो खालको ओरिएन्टेसनमा बाहिर ठ्याक्कै नगए पनि रोट्र्याक्टमा भएको मेम्बरहरूलाई चाहिँ हामीले ओरिएन्टेसन कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्छौँ। त्यो पाटोमा पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हामी इटहरी उपमहानगरपालिकाको सहयोग र समन्वयमा मेयर साहब यहीँ हुनुहुन्छ। अल्टिमेटली हामी सबैले समाजलाई नै कन्ट्रिब्युट गर्ने हो। विभिन्न सेक्टरमा भएको मान्छेहरू, कोही स्टुडेन्ट होला, कोही इम्प्लोइमेन्टमा होला, कोही गभर्मेन्ट सर्भिसमा होला, हाम्रो अल्टिमेट गोल भनेको चाहिँ समाजमा कन्ट्रिब्युट गर्ने नै हो। त्यो हिसाबमा तपाईँहरूलाई चाहिँ सपोर्ट गर्नको लागि, तपाईँहरूलाई विभिन्न ओरिएन्टेसनहरू उपलब्ध गराएर त्यो पाटोमा जानकार गराउनको लागि सशस्त्र प्रहरी बल समेत सधैँ तयार रहेको म यसै अवसरमा जानकारी गराउन चाहन्छु। र सुझावको रूपमा अब रोट्र्याक्टमा आबद्ध युवा र सशस्त्र प्रहरी बल नेपालको बिच अब सशस्त्र प्रहरीको कतिलाई त अब तपाईँहरूलाई धेरै कतिलाई थाहा पनि छैन होला सशस्त्र प्रहरीले के काम गर्छ भनेर। यो आर्म पुलिस फोर्सले नेपालमा बोर्डर सेक्युरिटीको पाटोमा काम गर्छ। यो देशको बोर्डर सेक्युरिटीको जिम्मा चाहिँ नेपाल सरकारले सशस्त्र प्रहरीलाई दिएको छ। र यहाँ आएर बोर्डर भिजिटमा जाँदाखेरि मैले के देखेँ भन्दा प्रत्येक क्रसिङ पोइन्टमा 8-10वटा मोटरसाइकलमा हाम्रो युवाहरू, विशेष गरेर 15 वर्ष 20 वर्षको चाहिँ उमेर समूहको मान्छेहरू चाहिँ ड्रग्स खानको लागि चाहिँ हाम्रो सीमा क्रस गरिरहेको छ। हेर्नुहोस्, इन्डियामा कस्तो रहेछ भन्नुभन्दा यो ब्राउन सुगरको कुरा गर्दाखेरि नेपालमा चाहिँ थोरै सस्टेस भयो भने पनि त्यो प्रहरीले समात्छ। इन्डियामा चाहिँ 5 ग्रामभन्दा बढी भयो भने मात्रै समात्न पाउँदो रहेछ। 5 ग्रामसम्मको लागि चाहिँ त्यो प्रहरीले पनि नसमात्ने रहेछ। किन भन्दा सर्टेन अमाउन्ट चाहिँ त्यो ल्याबमा पठाउनु पर्दो रहेछ, लगभग 3 ग्राम, 3.5 ग्राम, 4 ग्राम। अनि प्रहरीको इन्भेस्टिगेसनको लागि सर्टेन ग्राम चाहिँदो रहेछ। त्यो 5 ग्रामभन्दा कमले त्यही नपुग्ने रहेछ। र त्यो 5 ग्राम भनेको कम्तीमा पनि 9जना 10जनालाई पुग्ने डोज हो। हेर्नुहोस्, म 4वटा 5वटा ठाउँमा निरीक्षणमा जाँदाखेरि एक ठाउँमा त मैले मेरो टिमलाई त रोक्न लगाएँ, आधी घन्टाको बिचमा 20वटा मोटरसाइकल रोकियो। हेर्नुहोस्, त्यो प्रत्येक मोटरसाइकलमा 2जना 3जना युवाहरू थिए। ती कहाँबाट आएको भन्नुभन्दा यहीँ इटहरीको तरहरा र धरानका चाहिँ हाम्रा युवाहरू रहेछन्। हेर्नुहोस्, आधी घन्टाको चाहिँ सङ्ख्या त्यो छ भने दिनभरिमा कति हाम्रो बच्चाहरू, कति हाम्रो युथहरू चाहिँ यसरी चाहिँ बिग्रिरहेको छ। यो पाटोमा पनि अब मेयर साहब यहाँ आउनुहुन्छ, समाजसेवामा काम गर्ने रोट्र्याक्ट र रोटरीको चाहिँ पनि म रोटरीको टिमहरू पनि यहाँ देख्दैछु। पक्कै पनि तपाईँहरूले यो पाटोमा काम गरेर कम्तीमा पनि हाम्रो त्यो युवा फोर्सलाई बिग्रनबाट बचाउनु हुनेछ र त्यो पाटोमा तपाईँहरूले चाहिँ एक्टिभिटिजहरू आयोजना गर्नुहुनेछ भन्ने समेत मैले आशा गरेको छु। र यो पाटोमा, सीमा सुरक्षाको पाटोमा, विपद व्यवस्थापनको पाटोमा र यो विशेष गरेर लागु औषध दुर्व्यसनको पाटोमा पनि तपाईँहरूका एक्टिभिटिजहरू आओस् र त्यो एक्टिभिटिजहरूमा तपाईँहरूलाई चाहिँ सहयोग गर्नको लागि हामी तयार छौँ। त्यसलाई चाहिँ अब हाम्रो हिसाबले अब रिसोर्सेसको पाटोमा, तपाईँहरूलाई जनचेतनाको पाटोमा, मेन पावर एक्सपर्टिजको पाटोमा सहयोग गर्नको लागि सशस्त्र प्रहरी बल तयार छ भनेर म यस अवसरमा तपाईँहरूलाई प्रतिबद्धता पनि दिन चाहन्छु। र अन्तमा पुनः एकपटक आजबाट नयाँ नेतृत्व टेक ओभर गर्नुभएको हाम्रो इटहरी र सुनसरीको रोट्र्याक्टका तपाईँहरूले अध्यक्ष भन्नुहुन्छ अथवा चाहिँ प्रेसिडेन्ट के भन्नुहुन्छ, भाइ बहिनी हाम्रो मिसन भाइ र आयुष्मा बहिनीलाई चाहिँ म पुनः एकपटक बधाई दिन चाहन्छु। तपाईँहरूको चाहिँ एक वर्षको कार्यकाल सफल रहोस् र एक वर्षको कार्यकालमा चाहिँ भोलि तपाईँले चाहिँ मैले यो गरेँ भनेर चाहिँ आफ्नो जिन्दगीभरि चाहिँ सम्झना हुन लायक ती इम्प्याक्टहरू समाजलाई छोड्नुहोस्, ताकि तपाईँहरूले जिन्दगीभरि गर्व गर्न सक्नुहोस्। त्यो हिसाबले तपाईँहरू काम गर्नुहोस् र त्यसको लागि तपाईँहरूलाई चाहिँ सुरक्षा फौजको तर्फबाट, विशेष गरेर एपिएफको तर्फबाट सहयोग रहनेछ र तपाईँहरूको चाहिँ कमिङ 1 इयरको चाहिँ कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you. Jay Nepal.